तिमी भन्नु त भन्न पाइँदैन, इज्जत भए सम्पत्ति चाहिँदैन, लाउरे टाँसेको।
अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको।
अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको। अब सुरुमा पहिले सुरुमै नै उइस गर्ने उयो हो, अनि उस नभएपछि चाहिँ खास यस्तो वास्तै नहुँदो रहेछ अहिले चाहिँ। त्यस्तो हुँदा नि हुँदैन। अब सबैजनाले चाहिँ अब जन्मदिनको शुभकामना दिन चाहिँ एकदम खुसी पनि लागेको छ।
यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
Thank you so much. सम्पूर्णलाई नमस्ते। त्यसै गरी विशेष गरी हाम्रो सलिना नेपालीलाई आज जन्मदिनको शुभकामना। त्यसै गरी हाम्रो लाउरे टाँसीको गीत 1 लाख गएकोमा बधाई पनि।
Thank you so much.
आजबाट एक वर्ष बुढी हुनुभयो है, खुसी कतिको हुनुहुन्छ, दुखी कतिको हुनुहुन्छ?
एकदमै खुसी नि, बुढी हुँदा नि को खुसी हुँदा
बुढी हुँदा खुसी हुन्छ नि।
खुसी
एकदमै नि।
किन?
अब बिहे गर्ने उमेर आम्ला भनेर हो कि कस्तो हो?
अनि बिहे गर्ने त पहिले भइसक्यो, अब बजारमा बसे अनुसार त ठिकै हो, गाउँमा भए त अब पहिले हुन पर्ने
बिहे गर्ने उमेर त भइसक्यो हो।
उडाइसक्थेँ पहिल्यै।
हो। हुँदैछ, होला होला,
ओके, जन्मदिन विशेष कस्तो रह्यो भनौँ न। पहिला अब जन्मदिनबाटै जाऊँ, बाबालाई सम्झिनु भएको थियो, आमालाई सम्झिनु भएको थियो, तपाईँले गुमाउनु भएको साथी निरालाई पनि सम्झिनु भएको थियो। यो जन्मदिन विशेष त पक्कै रहेन होला, तर पनि अब समकालीन साथीहरूसँगै हुँदाखेरि अलिकति केही विशेष पनि भयो कि?
त्यस्तो विशेष भन्ने चाहिँ छैन। अब मैले खासै केक काट्न पनि छोडिसकेको हो। अनि अब मैले जन्मदिन चाहिँ मनाउँदिनँ, त्यही पनि मलाई माया गर्ने दिजूहरूले चाहिँ केही गिफ्टहरू उपहारहरू चाहिँ दिनुभएको थियो।
उपहारहरू
आज के सुनको पाइदियो
मलाई एकदमै माया, एकदम मलाई माया गर्ने मेरो 5-6 जना दिदीहरू हुनुहुन्छ।
सुनको पाउनु भएको थियो।
उहाँहरूले चाहिँ वर्षेनी मलाई जब मेरो साथी गुमाइसकेपछि मलाई चाहिँ एकदम दुखी देख्न नसक्ने उहाँहरूले चाहिँ सानो कुरामा पनि खुसी बनाइदिनुहुन्छ, एकदम खुसी लाग्छ उहाँहरूलाई। धेरै thank you so much भन्न चाहन्छु।
बिहान उठ्ने बित्तिकै के कुराले चाहिँ तपाईँलाई एकदमै धेरै सतायो आजको दिनमा?
साथीको कुराले।
साथीको के कुरा एकदमै मिस हुँदो रहेछ यो टाइममा चाहिँ?
अब सुरुमा पहिले सुरुमै नै उइस गर्ने उयो हो, अनि उस नभएपछि चाहिँ खास यस्तो वास्तै नहुँदो रहेछ अहिले चाहिँ। त्यस्तो हुँदा नि हुँदैन। अब सबैजनाले चाहिँ अब जन्मदिनको शुभकामना दिन चाहिँ एकदम खुसी पनि लागेको छ।
शुभकामना त धेरै आइरहेछन्, तर जो व्यक्ति आफूसँगको नजिकको साथी सँगै नहुँदाखेरि यो अझै पनि सपना जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
त्यो त ऊ प्रोग्राममा गए जस्तो लाग्छ अझै पनि।
अझै पनि लाग्छ है। अस्ति तपाईँले 2 वर्ष हुँदाखेरि मागेको त 2 वर्ष भयो ठ्याक्कै, त्यति बेला तपाईँले पोस्ट पनि हाल्नुभएको थियो निरालाई सम्झिँदै। ठ्याक्कै यो जन्मदिन भन्ने बित्तिकै निराले तपाईँप्रति गर्नुभएका सरप्राइजहरू त धेरै छन्, तर एकदमै धेरै स्मरण रहेका दिनलाई सम्झौँ न आज सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ र के एकदम धेरै सम्झिराख्नु भएको छ?
मैले जन्मदिन कहिले नमनाउने मान्छे जन्मदिन मनाइदिन्थ्यो, त्यही नै एकदमै मिस गर्छु।
त्यही कुरा मिस गर्नुहुन्छ। निराले दिएका उपहारहरू आज कतिको हेर्नुभयो?
अहिले हेर्न चाहिँ पाएको छैन, तर सम्हालेर चाहिँ राखेको छु, एउटा दराजमा चाहिँ छ। अब मनमा पनि छँदैछ, हेरिरहने झन् एकदमै दुःख लाग्छ होइन। त्यही हो।
विशालजी, जन्मदिनको शुभकामना त दिइहाल्नु भयो होला होइन, अझै केही छ? प्रत्यक्ष हुनुहुन्छ भन्नुपर्ने कुराहरू अझै?
प्रत्यक्ष भन्नुपर्ने कुरा के छ भने अब जन्मदिनको शुभकामना सहित मान्छेमा कला चाहिँ अथाह छ तर व्यक्त गर्न सक्दिनँ, एकदमै लाटी लाटी छ क्या ऊ। हामी चाहिँ पहिल्यै गाउँदेखि नै साथी, हाम्रो वारिपारि घर होइन, पहिल्यैदेखि नै साथी। कला चाहिँ अथाह हुँदाहुँदै पनि त्यति व्यक्त गर्न सक्दिनँ उसले, त्यति कसैलाई ल यस्तो उस्तो भन्न सक्दैन, मनमै दबाएर राख्छ। त्यो चाहिँ बाहिर ल्याउन जरुरी छ। उसको चाहिँ हरेक कुरा मन पराइदिइराख्नु हुन्छ दर्शकहरूले होइन। तिजमा पनि सिक्री घाँटीमा पनि प्रायः धेरै जसो शब्द उसैको गइरहेको थियो, तिन तारा तिनै हुनुवाला।
उहाँकै शब्द।
अब हामी जोडिएका काम सबै सफल पनि भइरहेछन्। अहिले भर्खरै हामी जोडिएर लाउरे टाँसीको गीत आएको छ, जुन गीत अर्घाखाँचीको सुप्पा देउरालीमै गएर गरेका छौँ होइन। यो गीत पनि पञ्चे बाजा गीत एक दिनमा 1 लाख भनेको धेरै सफल, धेरै राम्रो नै हो।
अब टिकटकतिर पनि सबैले माया गरिदिइराख्नु भएको छ। त्यही अनुसार चाहिँ अगाडि बढेको हेर्न चाहन्छु।
अब धेरै कुरा नजोडौँ होइन, अहिले फेरि आज यसै पनि तपाईँ त्यति धेरै खुसी हुनुहुन्न, यो अनुहारमा देखिएका हाँसोहरू यो सम्भवतः फेक हुन पनि सक्छन्, तर भित्री पीडाहरू त धेरै होलान् सल्लाह दिदीको। अब गीततिर जान्छु म, लाउरे टाँसेको एकदमै धेरै
बिर्सन सक्दिनँ माया तिमी बोली हाँसेको,
होइन, अब यो गीत मिलिरहेछ एकदम एकदमै एकदमै।
उसलाई नि मिलिरहेछ, बिर्सन सक्दिनँ टाइपको।
अब यो बिहेका कुराहरू पनि जोडौँ न, यहाँहरू दुवैजना विवाह गर्नु किन छैन?
त्यसमा त बिहेको कुरा छैन नि त,
यहाँ विवाहको कुरा नभए पनि तर त्यहाँ सिनहरू त छ नि त, छैन?
लाउरे टाँसेको छ, त्यहाँ त अर्कैको बिहे छ।
लाउरे टाँसेको छ, त्यस पछाडि अरूकै बिहे भयो भने त्यहाँ देखिन त देखियो नि त सिनमा त, होइन?
अनि फेरि यो गीतमा चाहिँ पहिलो कुरा यो लाउरे टाँसेको के हो भन्ने जिज्ञासा पनि हुनसक्छ धेरैलाई।
धेरैलाई छ त्यो त।
अर्घाखाँचीको लागि त थाहै छ कि अर्घाखाँची बाहिरको लागि पनि फेरि यो लाउरे टाँसेको के हो भन्ने हुनसक्छ। मलाई कतिले कमेन्टमा नि सोध्नु भएको थियो होइन, कमेन्टमा फेरि अर्को अर्घाखाँचीको आएर त्यहीँ रिप्लाई पनि दिनुभएको थियो। यो चाहिँ हाम्रो अर्घाखाँचीको एकदमै प्रसिद्ध मन्दिर सुप्पा देउराली, जो एकदमै सबैको मनोकामना पुरा हुन्छ पनि भनिन्छ त्यहाँ गइसकेपछि होइन, मनोकामना पुरा हुन्छ पनि भनिन्छ त्यहाँ गइसकेपछि। लाउरे टाँसेको चाहिँ जमानामा अब बाजे हजुरबाजे जिजूबाजेका पालामा चाहिँ एकजना जवान चाहिँ लाउरे हुन जाँदाखेरि वरदान मागेको थियो अरे होइन सुप्पा देउरालीमा। अनि वरदान चाहिँ ऊ चाहिँ लाउरे भइसकेपछि आइसकेपछि सुप्पामाईलाई बेवास्ता गर्दाखेरि चाहिँ सुप्पामाईले चाहिँ त्यहाँ लिएर टाँसेको अरे। भनेपछि सुप्पामाईमा कति धेरै शक्ति छ होइन, उहाँले तपाईँ हाम्रो कल्याण गर्नुहुन्छ, हाम्रो मात्रै, हामी अर्घाखाँचीको भनेर हाम्रो मात्रै होइन क्या, सुप्पा देउराली तपाईँ हामी सबैको हो। त्यही भएर सबैले माया गरिदिनु होला, यो गीतलाई सेयर चाहिँ गरिदिनु होला, त्यही हो।
सल्लाह दिदी के भन्नुहुन्छ यो गीतलाई लिएर?
यो चाहिँ अब अर्घाखाँचीको गीत चाहिँ खासै गाउन पनि पाइएको थिएन होइन। अनि अब पहिला पनि सिक्री घाँटीमा भन्ने गीत गाइयो होइन। अनि यो गीत गाउँदा पनि एकदम खुसी छु। त्यसैमाथि प्यारो साथी विशाल होइन, एकदमै आफू एकदम सपोर्ट गर्छ नि त, सानैदेखि सपोर्ट गर्ने ऊ, हामी एकदमै जिस्के पनि एकदम सपोर्ट चाहिँ उसले गर्छ। हुन त हर कलाकारलाई गर्छ उसले।
बचपनदेखिकै साथीहरू है यहाँहरू दुईजना,
हो।
बचपनभन्दा नि जान्ने भएपछि
जान्ने भए पछाडि भनेको त धेरै वर्ष भइसक्यो, यो कति वर्ष भयो भनेर नि नतोकौँ।
हामी यो कला क्षेत्रमा लागेका थिएनौँ। उसले चाहिँ दोहोरी गाउन जानेको थिएन त्यतिर, मसिनो आवाज लक्ष्मी नेउपाने दिदीको जस्तो थियो उसको पहिला आवाज। अनि मैले फेरि दोहोरी अलिअलि तितिर तितिर गाउँथेँ गाउँतिर। त्यही हामी यो क्षेत्रमा लागेका थिएनौँ, हामी यस्तो हुन्छ भन्ने हामी दुइटैलाई थाहा थिएन।
पछि चाहिँ हामी कहाँबाट जोडियौँ है, पोखरा है क्या है,
कहाँबाट जोडिनु भयो?
पोखरा के गर्दा म त बिर्सिसकेँ।
त्यो प्रोग्राममा म गायिका भन्ने उसलाई चाहिँ थाहा थिएन। अब उनीहरू त अब बुटोलमा थिए नि त होइन। त्यति बेला चाहिँ म पोखरा गएको बेला चाहिँ विशाल पनि पोखरा गएको थिएँ कि, त्यति बेला चाहिँ होइन म चाहिँ दोहोरीमा गएको थिएँ।
त्यो अधिवेशनमा हो?
अनि तिमी पनि खास त्यहाँ प्रोग्राममा केमा गएको थियो क्या, त्यति बेला चाहिँ उस विशालले भनेको थियो क्या।
ए अँ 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 हो हो।
त्यस्तो गर्दा गर्दै चाहिँ घरको बचपनको कुरा गर्दा चाहिँ बल्ल भेटघाट। अनि अझै चाहिँ धेरै चिनजान गराउनु त हाम्रो जमुना दिदी हो, अर्घाखाँचीको जति पनि अब कलाकार हुनुहुन्छ उहाँले गर्दा पनि अब
टिम लिडर हाम्रो।
उहाँले गर्दा पनि
हामी लिडरकै अफिसमा बसेर अन्तर्वार्ता दिँदैछौँ।
होइन, हामी चाहिँ हो अब अर्घाखाँचीको कलाकार हुँदा पनि अब अग्रज कलाकारलाई पनि खासै अब देखभेट त हुन्थेन नि त होइन। त्यस कारण यो जम्का भेट गराइदिने चाहिँ जमुना दिदी हो कि,
पछि हामी त अलरेडी जमका भेट पहिल्यैदेखि थियौँ, तर अर्घाखाँचीको अहिले एकजुट गराउने चाहिँ जमुना दिदी हो क्या, सबैतिर माग मिलाउने।
यहाँ प्रेमका कुराहरू पनि आइरहेछन् गीतमा होइन, शुद्ध प्रेम।
हजुर हजुर,
ए प्रेम किन थाहा नहुने र?
त्यो त थाहा छैन हामीलाई।
तपाईँलाई थाहा हुन्न?
थाहा पाएर भोगेर थाकेर बसियो बरु हो।
यो कुरा तपाईँलाई थाहा हुन्छ भन्दै नि त।
होइन होइन थाहा छैन। पक्कै यो कुरा तिमीलाई
तर यिनले चाहिँ यो कुरा सेयर चाहिँ गरिनिन् है, मेरो यसरी त लप पऱ्यो, यस्तो भयो त भनिनिन् है। मैले बरु बेला बेलामा छोडिदिइरहन्छु,
एउटा च्यानल त सब्सक्राइब
मैले गरेको छु होला कि अहिले देखाएँ तिमीलाई,
उनलाई सोधा
ओके, विशालजीलाई चाहिँ यो प्रश्न म धेरै गरिराख्दिनँ, तपाईँले खालि मलाई यही प्रश्न गर्नुहुन्छ भन्नुहुन्छ होइन?
तिमीले भनिदिनु के अरे। होइन गर्दा नि हुन्छ, गर्नु न गर्नु, गरौँ न,
होइन गर्दिनँ, नगरौँ, तर तपाईँलाई चाहिँ गर्छु म।
के
अब त बिहे गर्ने उमेर भयो नि त, अब के छ?
कतिचोटि एयरपोर्टमा पनि केही धेरैचोटि, चारचोटि भइसक्यो।
छैन छैन छैन, मैले छैन, मैले सोधेको छैन तपाईँलाई।
जुन दिन बिहे गर्छु त्यही दिन देखाइदिन्छु म
बहिनीको
त्यही दिन
भेन।
बिहे गरेर आउनुभयो, अब दिदीको कहिले?
देखाइदिन्छु।
बहिनीको चाहिँ अब यस्तो हो, म यो कलाकारी क्षेत्रमा लागेर पनि होला होइन। अब बहिनीको अब बिहे गर्ने उमेर गाउँमा हुँदा चाहिँ बिहे गर्ने उमेर भइसकेको थियो। अब मेरो पनि हुन त भएको हो गाउँमा चाहिँ
यहाँ चाहिँ भएन।
भन्नाले सहर अब गाउँको हिसाबले चाहिँ यस्तो हो, अब सहरमा त अझै पनि गाउँको हिसाबले चाहिँ कस्तो भने सानै उमेरमा बिहा गरिदिन्छन् नि त। त्यो उमेरमा त अहिले त सहरमा चाहिँ कस्तो छ भने स्ट्रङ एउटा केही व्यवस्था गरेर मात्र बिहे गर्छन् नि त। त्यस्तो बिहे भन्ने कुरा हतारमा गरेर पनि त हुँदैन नि त। बिहे जस्तो कुरा हो।
सही कुरा।
अब पछि गएर बिहे गरेर एक महिनामा गएर छुट्नुभन्दा त बरु एकदमै हो के।
एउटा डाइलग आयो भनौँ, ढिला बिहे गरेर कोही मर्दैन, हतारमा बिहे गरेर पल पल पनि मर्न सकिन्छ।
बिहे गरे हतारे हतारमा फुर्सदैमा लाक्ला पछुतो भन्ने गीत छ नि, हो त्यस्तै हो क्या।
आजभोलि त त्यो ट्रेन्डहरू पनि धेरै नै आइरहेको छ, एकदम धेरै सोच्नुपर्ने अवस्था पनि छ छनलाई त होइन। त्यही भएर पनि हो अब होइन, बिहे गर्दाखेरि भोलि फेरि डिभोर्सको ट्याग लाग्नुभन्दा बरु ढिला गरेर कसैलाई बुझेर मात्रै बिहे गर्नु राम्रो भन्ने सोचेर नै तपाईँहरूले बिहे नगर्नु भएको हो।
हजुर हो,
त्यसरी बुझौँ।
म तपाईँलाई त सिङ्गल बिन्दास।
यहाँभन्दा अगाडि चाहिँ मिङ्गल हुनुहुन्थ्यो?
अँ मिङ्गल थिएँ हो, भएको कुरा।
किन छुट्यो?
एकअर्काको मन मिलेन छुट्यो।
छुट्यो एकदम,
तपाईँ पीडामा हुनुहुन्छ?
सरी छैन, म त बिन्दास मान्छे हो, म त पीडामा छैन। म अरूलाई नि पीडा दिन चाहन्न, म आफूमा नि पीडामा रहन चाहन्न, तर पीडा भए पनि मनमै दबाउने मान्छे पनि हो म।
भन्ने जरुरत पनि छैन नि, हैन?
त्यो पनि हो,
हो सही हो, अरूलाई त पीडा त देखाउने नै होइन, पीडामा रमाउने मान्छे धेरै हुन्छन्।
मजाको पात्र बनिन्छ, मजाको पात्र बनिन्छ नि त।
हो
अब यही गीतको विषयमा कुराकानी गर्दै गर्दा चाहिँ मलाई सुन्न मन लाग्यो एकदमै धेरै।
ओके, त्यो त
त भन्न पाइँदैन, पाइँदैन है एकदम।
त्यो शब्द चाहिँ मिठो छ।
तिमी भन्नु त भन्न पाइँदैन, इज्जत भए सम्पत्ति चाहिँदैन, लाउरे टाँसेको अर्घाखाँची सुपामाई, सुपामाईमा लाउरे टाँसेको,
अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, ए लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको।
बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, हे लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, हे बिर्सन सक्दिन माया तिमी बोले हाँसेको।
सुपामाईलाई एक जोली परेवा, कति राम्री रहेछौ नि अरेवा, लाउरे टाँसेको।
लाउरे टाँसेको अर्घाखाँची सुपामाई, सुपामाईमा लाउरे टाँसेको,
अर्घाखाँची सुपामाई सुपामाईमा लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, ए बिर्सन सक्दिन माया तिमी बोले
बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, हे लाउरे टाँसेको, बिर्सन सक्दिन माया तिमी बोले हाँसेको, हे बिर्सन सक्दिन विशाल तिमी बोले हाँसेको।
ए विशाल तिमी बोला हाँसेको एकदम मिठो क्या, सुनिरहँ जस्तो होइन।
हाँसेको। कति आनन्दको लय छ होइन त।
भिडियो पनि उत्तिकै ए लामी सुनि
यो हाम्रो सुपा माईको भएर पनि होला होइन, गाउँदा पनि मन आनन्द हुन्छ क्या है।
हो।
एकदम गाउँदा नि हाई थियो र पनि एकदम गाउनु सजिलो भएको थियो क्या।
यो अलिक पहिल्यै तयारी भएको अडियो थियो कि भिडियो अलिक पछि भएको हो कि खासमा के हो?
होइन त्यस्तो होइन, मैले यो गराइरहेको थिएँ, यो गीत चाहिँ गराएको थिएँ।
खास यहाँ ग्रुपले गर्ने गीत हो होइन, गर्ने बनाएको थियो
खासमा यो मैले अर्घाखाँचीको हाम्रो दुई चारजना चेलीबेटीलाई जम्मा गरेर गर्नुपर्छ कि भन्ने सोचिरहेको थिएँ। त्यसपछि फेरि सलिनाले फेरि तिमीले र मैले गरौँ न त भन्ने कुरा गर्न, त्यसपछि फेरि उहाँको भोइस पनि ठ्याक्कै सुट हुने यो गीतलाई, त्यसपछि हानिदियो।
अब स्टेजतिर हिँड्दै गर्दाखेरि होइन, अब मेरो पनि यो गीत छ भन्न पाइयो नि त, यतिका धेरै छन त टन्नै छन्, तर पनि अब यो गीत पनि आयो है भन्न पाइयो नि त, प्रमोसन गर्न पाइयो नि त।
एकदमै। अब अरू गीत त छँदैछ, तर विशेष गरी चाहिँ पञ्चेबाजा गीत चाहिँ थिएन।
यो गीतले चाहिँ जे होस् हाम्रो अर्घाखाँचीलाई पनि चिनाउने, सुपामाईलाई पनि चिनाउने, मतलब सुपामाई त अलरेडी चिनिन छ होइन, तर हामीलाई गाउँदा चाहिँ लाउरे टाँसेको भन्ने बित्तिकै चाहिँ अब चाहिँ ल मैले यो गीत सुनेको छु है भन्ने चाहिँ धेरै हुनुहुन्छ कि जस्तो लाग्छ अब चाहिँ।
एकदम